नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पहलमा मन्त्रीपरिषदबाट स्वीकृत राष्ट्रिय जनसङ्ख्या नीति 2082मा केन्द्रित हुँदैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नेपालमा पछिल्लो समय जन्मदर घट्दै गएको र बुढ्यौली जनसङ्ख्या बढ्दै गएको छ। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। त्यस्तै प्रजनन दर 1.93% छ। यही अवस्थाले निरन्तरता पाएमा आगामी 3 दशकसम्ममा नेपाल वृद्ध जनसङ्ख्या बढी भएको मुलुकका रूपमा चिनिने भनेर राष्ट्रिय तथ्याङ्क कार्यालयले समेत प्रतिवेदन नै सार्वजनिक गरिसकेको छ। यो अवस्था आउन नदिन प्रजनन दर 2.1% भन्दा बढी हुनुपर्ने विज्ञ बताउँछन्। यसै सन्दर्भमा 2 दशकदेखि जनसङ्ख्याका क्षेत्रमा कलम चलाउँदै आएका अथवा यस क्षेत्रलाई नजिकबाट निहालिरहेका विज्ञ चेतन अधिकारीसँग हामी पछिल्लो जनसङ्ख्या नीति र यसले पार्ने प्रभावमा आधारित रही संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अधिकारीज्यू
हजुर हजुर
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सरकारले जन्मदर बढाउने र कम्तीमा दम्पतिहरूलाई दुईटा बच्चा जन्माउनको लागि प्रोत्साहन गर्ने नीति सहित अगाडि सरेको छ। अब यो सङ्घ प्रदेश र स्थानीय तहमा विभिन्न खालका नीति नियम ऐनहरू बन्ने क्रम त जारी नै रहन्छन्। अब यो पछिल्लो जनसङ्ख्याको घट्दो अवस्था र समग्र अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी निहाल्दै आउनु भएको छ?
धन्यवाद छ यहाँलाई। यो जनसङ्ख्या र अहिलेको हाम्रो जनसङ्ख्या बनोटको विषयमा केही कुराहरू चाहिँ छलफलको रूपमा अगाडि सार्ने चाहिँ मौका दिइराख्नु भएको छ। खास गरिकन नेपालले हिजो अस्तिको दिनको क्याबिनेटबाट चाहिँ राष्ट्रिय जनसङ्ख्या नीति 2082 कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ होइन। यसमा हामीले चाहिँ सम्झिनुपर्ने कुरा के छ भने अब नेपालको जनसङ्ख्या विगतको भन्दा विभिन्न हिसाबले चाहिँ एकदम परिवर्तनशील अवस्थामा देखिन्छ। हाम्रो जनसङ्ख्याको बनावट हेर्नुहोस्, उमेरको अवस्था हेर्नुहोस्, लैङ्गिक अवस्था हेर्नुहोस् होइन, हाम्रो चाहिँ युवा जनसङ्ख्याको अवस्था हेर्नुहोस्, यी अवस्थाहरूमा चाहिँ ठुलो परिवर्तन आएको छ छोटो समयमा। जनसङ्ख्या नीतिले चाहिँ यी समस्याहरूलाई चाहिँ एउटा हदसम्म सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ। यसमा हामीले सम्झिनुपर्ने कुरा के छ भने 2078 सालको जनगणना भयो र त्यस जनगणनाले दिएका नतिजाको आधारमा चाहिँ यो जनसङ्ख्या नीतिको ड्राफ्ट भएर यसलाई चाहिँ अन्तिम रूप दिने काम भएको छ। र यसको यो नीति निर्माणको आधार चाहिँ के हो भने नेपालको संविधान 2072 होइन, 16औं पञ्चवर्षीय योजना र राष्ट्रिय जनगणना 2078को नतिजा, यी तीन कुराको आधारमा अर्थात् यी मुख्य तीन दस्तावेजको आधारमा चाहिँ हाम्रो यो नीति तयार भएको छ। र यो जनसङ्ख्या नीति 2071मा बनेको थियो र त्यसलाई पुनः रिभ्यू गर्ने समय पनि भएको थियो, 10 वर्ष समय पनि भइसकेको थियो होइन। हामी 2071मा चाहिँ सङ्घीय व्यवस्थामा थिएनौँ र यो 2071भन्दा पछाडिको अवस्थामा हामी सङ्घीय संरचना गएको हुनाले यो नीतिको पुनर्विचार गर्नुपर्ने अथवा यसलाई चाहिँ पुनर्ड्राफ्ट गर्नुपर्ने अवस्था पनि थियो र त्यो अहिले भएको छ। र तपाईँले सोध्नुभएको कुरामा म आउँछु। अब नेपालको फर्टिलिटी रेट, प्रजनन दर चाहिँ घटिरहेको छ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा तपाईँको जुन कन्सर्न छ, यो चाहिँ अब संसारै अहिले चाहिँ एउटा के छ भने विश्वको जनसङ्ख्याको अवस्था हेर्दाखेरि नै जनसङ्ख्यामा चाहिँ जन्मिने अवस्था चाहिँ एकदम कम कम घटिरहेको छ अथवा थोरै भइरहेको छ होइन। दम्पतिहरूले चाहिँ बच्चा जन्माउने कुरालाई चाहिँ कम प्राथमिकतामा राख्न थालेका छन् होइन। यो चाहिँ के हो भने जस्तो मान्छेको चाहिँ एउटा यो जनसङ्ख्यिक विकासको एउटा चाहिँ समय आउँछ जहाँ चाहिँ के हो भने एक कुनै बेला चाहिँ हुन्छ एकदमै समाज पछौटेपन हुन्छ, त्यतिखेर प्रजनन दर एकदम उच्च हुन्छ, त्यतिखेर मृत्युदर पनि उच्च हुन्छ। दोस्रो अवस्था आउँछ राज्यले चाहिँ मृत्युदर रोक्नका लागि चाहिँ ठुलो लगानी गर्छ, त्यति बेला मृत्युदर चाहिँ घट्न थाल्छ तर प्रजनन दर घट्दैन। यो अवस्थामा जनसङ्ख्याको आकार एकदम ठुलो रूपमा बढ्छ। र अर्को अवस्था आउँछ जन्मदर पनि बिस्तारै घट्न थाल्छ र मृत्युदर अझ धेरै घट्न थाल्छ। यो अवस्थामा जनसङ्ख्या यो बेला पनि जनसङ्ख्याको वृद्धि दर चाहिँ अलिकति उच्च नै हुन्छ र हामी चौथो अवस्थामा छौँ। यो बेला चाहिँ के हुन्छ भने अब मृत्युदर पनि घट्छ र प्रजनन दर पनि घट्छ र जनसङ्ख्याको वृद्धि चाहिँ अब स्थिरतातर्फ उन्मुख हुन्छ। हामी अहिले ठ्याक्क त्यही अवस्थामा छौँ। यो अवस्थालाई चाहिँ अब यही अवस्था कायम रहने हो र यही अवस्था चाहिँ घट्दै जाने हो भने के हुन्छ भने अब हाम्रो जनसङ्ख्या बिस्तारै चाहिँ घट्न थाल्ने अवस्थामा चाहिँ जान्छ अथवा हाम्रो वृद्धि दर चाहिँ ऋणात्मक अवस्थामा जान सुरु गर्छ। अहिलेको अवस्था पनि के छ भने हाम्रो जनसङ्ख्या वृद्धि दर चाहिँ 0.9%, 93% रहेको छ होइन। अब यो अवस्थाले चाहिँ के गर्छ भने अब हामीलाई चाहिँ बिस्तारै बिस्तारै हामी जनसङ्ख्यिक क्राइसिसमा जान सक्छौँ कि भन्ने कुरा चाहिँ सङ्केत गरेको छ यसले। र त्यस कुरालाई व्यवस्थापन गर्नको लागि अहिलेको जनसङ्ख्या नीतिमा चाहिँ होइन कम्तीमा 3 सन्तानको लागि चाहिँ प्रोत्साहन गरेको, 3 सन्तान जन्माउनको लागि चाहिँ दम्पतिलाई प्रोत्साहन गरिएको छ। यो चाहिँ के भने जनसङ्ख्यालाई स्थिरतातर्फ नजाओस् अथवा जनसङ्ख्या चाहिँ भोलि चाहिँ एकदम ऋणात्मक अवस्थामा नजाओस् भन्नका लागि चाहिँ यो प्रावधान अथवा यो व्यवस्था गरिएको हुनुपर्छ।
मैले अघि पृष्ठभूमिमा पनि उल्लेख गरेको थिएँ। अब हामी लगभग करिब 3 दशकको अवधिमा हामी नेपाल चाहिँ बुढेली मुलुकमा जाँदैछौँ। अहिलेको अवस्थामा हामी युवा सङ्ख्या धेरै भएको 42.56% करिब हाराहारी होइन, त्यो सङ्ख्यामा भएको मुलुकमा छौँ र अहिले 0.92% यो जन्मदर वृद्धि भइरहेछ, यो 1% भन्दा पनि कमी।
हो
यो अवस्थामा चाहिँ भोलिको दिनमा हुन सक्ने विकराल अवस्था न्यूनीकरण गर्नका लागि अहिले गरेको सरकारको तयारी, यसका लागि व्यवहारिक पक्षको रूपमा चाहिँ कस्ता कस्ता कुराहरूको चुनौतीहरू हामीले लिन सक्छौँ? सरकारी नीति त लियो, लक्ष्य त लियो, तर यसमा 2.1% भन्दा बढी हुनुपर्ने प्रजनन दर यो विज्ञहरूको अनुसारको सल्लाह अनुसार नीति अगाडि बढेको छ होइन।
हो हो।
यसको लागि अब चुनौतीहरू कस्ता कस्ता कुराहरू हामीले सामना गर्नुपर्छ?
यसलाई म तपाईँलाई दुईवटा तिनवटा कुरा ब्रेकडाउन गरेर म भन्छु तपाईँको प्रश्नमा। जस्तो पहिलो कुरा के हो भने अब अहिले हाम्रो चाहिँ औसत आयु बढेको छ होइन। अहिले हामी चाहिँ 71 वर्ष, नेपालीको औसत आयु अहिले 71 वर्ष छ। यो चाहिँ छोटो समयमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा ल्याएको सुधार, हाम्रो यातायात विकास होइन, मान्छेमा आएको जनचेतना, शिक्षाको चाहिँ एउटा मान्छेले शिक्षा पाउने अवसर प्राप्त गरे, यो हिसाबले चाहिँ के भने हाम्रो चाहिँ औसत आयु बढ्यो, हाम्रो स्वास्थ्यको अवस्था राम्रो भयो होइन। यसले गर्दाखेरि चाहिँ बुढेली जनसङ्ख्या यसै बढ्ने नै भयो होइन। जस्तो 2048 सालमा जतिखेर हामी चाहिँ एउटा पञ्चायती व्यवस्थाको अन्त्य भएर हामी बहुदलीय व्यवस्थाको चाहिँ नयाँ एउटा स्वतन्त्रताको समयमा प्रवेश गर्दैथ्यौँ, त्यति बेलाको वृद्धको जनसङ्ख्या र अब अहिलेको वृद्धको जनसङ्ख्या भनेको करिब तपाईँको चाहिँ यो 40 वर्षको अन्तरमा होइन, 30 वर्षको अन्तरमा, 30-35 वर्षको अन्तरमा चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ 3 दोबरले वृद्धि भएको छ है।
लगभग 30-35 वर्ष। हजुर।
र अहिलेको ज्येष्ठ हाम्रो अघि तपाईँले भन्नुभयो हाम्रो चाहिँ जनसङ्ख्याको वृद्धि दर चाहिँ 0.9 छ, तर 60 वर्षभन्दा माथिको जनसङ्ख्याको वृद्धि दर चाहिँ 3.1 भन्दा माथि छ होइन। यो भनेको चाहिँ हामी के भने हाम्रो औसत जनसङ्ख्या वृद्धि दरभन्दा ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धि दर चाहिँ 3% भन्दा बढी छ होइन। यसले गर्दाखेरि के भने यहाँ के देखिन्छ भने अहिले चाहिँ 60 वर्षभन्दा माथिको जनसङ्ख्या हरेक वर्ष 1 लाखभन्दा बढी थपिरहेको देखिन्छ हाम्रो अहिलेको जनसङ्ख्या बनावट हेर्दाखेरि होइन। यसमा चाहिँ अब हामीले राज्यले ध्यान दिनुपर्ने कुरा के छ भने अब बिस्तारै चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, उनीहरूको हेरचाहमा चाहिँ सरकारले कसरी ध्यान दिने होइन, यो चाहिँ तिनै तहका सरकारले चाहिँ अहिले मुख्य गरेर ध्यान दिनुपर्ने अथवा उनीसँग चाहिँ चासो राख्नुपर्ने, सरकार राख्नुपर्ने विषय छ। अब तपाईँले दोस्रो प्रश्न मलाई गर्नुभयो, जस्तो युवाहरूको जनसङ्ख्या चाहिँ को अवस्थाको कुरा गर्नुभयो। अहिले अघि पनि तपाईँलाई मैले भने कि जस्तो अब हाम्रो अहिले फर्टिलिटी रेट प्रजनन दर घट्दो अवस्थामा छ। त्यो हुँदाखेरि के छ भने हिजोको हाई फर्टिलिटीको कारणले गर्दा हिजो धेरै जन्मिएका चाहिँ बच्चा बच्चीहरू आज युवा अवस्थामा प्रवेश गरेका छन्, जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो काम गरी खान सक्ने उमेरको जनसङ्ख्या भन्दा 15 देखि 64 वर्षको उमेर समूहलाई मानिन्छ। यो विश्वव्यापी रूपमा चाहिँ यो 15 देखि 64 वर्षलाई चाहिँ हामीले सक्रिय जनसङ्ख्याको रूपमा मानिएको छ, आर्थिक रूपले सक्रिय जनसङ्ख्या। यो जनसङ्ख्याको प्रतिशत चाहिँ 65% छ। यो भनेको हामी जनसङ्ख्यिक लाभांशको अवस्थामा छौँ र यो मौका चाहिँ सधैँभरि आउँदैन, कुनै पनि देशलाई आउने यो चाहिँ दुर्लभ अवसर भनिन्छ यसलाई। त्यो दुर्लभ अवसर हामीले चाहिँ उपभोग गर्ने अवस्थामा छौँ होइन। हाम्रो जनसङ्ख्यिक बनावटले अहिले के छ भने हामीले विभिन्न खालका प्राकृतिक स्रोतको कुरा गर्छौँ होइन, खनिज स्रोतको कुरा गर्छौँ, जलस्रोतको कुरा गर्छौँ, तर हामीसँग के छ भने अहिले यो जनशक्तिको स्रोत अथवा मानव स्रोत पनि हामीसँग उल्लेख्य मात्रामा छ। हामी जलस्रोतले मात्रै धनी छैनौँ कि अहिले हामी मानव स्रोतले पनि धनी छौँ र यो मानव स्रोतलाई चाहिँ उपयोग गरेर देशले समृद्धि हासिल गर्न सक्छ। विश्वका विभिन्न देशहरू तपाईँले भन्नुहोस्, जापान भन्नुहोस्, कोरिया भन्नुहोस् अथवा मलेसिया भन्नुहोस्, यस्ता खालका चाहिँ जुन हामीले चाहिँ एसियन टाइगर भनेर भन्छौँ, त्यस्ता खालका देशहरू चाहिँ यही जनसङ्ख्यिक लाभको अवस्थाबाटै नै समृद्धिको चाहिँ युगमा प्रवेश गरेका हुन् अथवा समृद्धि उनीहरूले हासिल गरेका हुन्।
हजुर,
अब हामीले चाहिँ त्यो अवस्थालाई चाहिँ प्राप्त गर्नका लागि राज्यले चाहिँ निश्चित नीतिहरू बनाइसक्नुपर्छ होइन, उद्योग धन्दाहरू खोल्नुपर्छ, रोजगारीका प्रशस्त अवसरहरू खोल्नुपर्छ होइन, र युवाहरूलाई चाहिँ यही स्वरोजगार हुने अथवा चाहिँ रोजगारी दिन सक्ने अवस्थामा चाहिँ सिर्जना गर्न सक्नुपर्छ।
त्यहाँतिर म आउँछु। जस्तै मैले यहाँलाई अघिकै प्रश्नमा फेरि जोडेर अर्को खालको म प्रसङ्गहरू मैले जोड्न चाहन्छु।
हजुर हजुर,
अहिलेको अवस्थामा हामी अधिकांश युवाहरूमध्ये अधिकांश विदेशमा छौँ। तथ्याङ्कमा नजाउँ, तथ्याङ्क सरकारी तथ्याङ्क एउटा भए पनि तर व्यवहारिक रूपमा भारत लगायत देशमा गएका युवाहरूको सङ्ख्या होइन अचानक वृद्धि पनि छ होइन, र करिब करिब चाहिँ लगभग हामी 40 लाखभन्दा बढी नै युवा शक्ति विदेश भएको अवस्थामा अहिले हामीले के गरेर गर्नु खोजिरहेको छौँ?
हो
नीतिले के ल्यायो? कम्तीमा दम्पतिलाई दुईटा बच्चाहरू जन्माउन प्रेरित गर्ने होइन, जन्मदर बढाउन प्रेरित गर्ने।
हो हो
यो अवस्थामा त दम्पतिहरू त छुटिएर चाहे श्रीमती अथवा श्रीमान विदेशमा काम गर्न बाध्य भइरहेका छन्, युवाहरूको ठुलो सङ्ख्या विदेशमा भइरहेको अवस्थामा चाहिँ यो नीति हामी साँच्चीकै प्रभावकारी रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले कार्यान्वयनमा ल्याउन सक्ने अवस्था रहन सक्छ, देखिन्छ?
हो। तपाईँले राम्रो प्रश्न गर्नुभयो। खास गरिकन यो विश्वको अनुभवले, अरू देशका अनुभवले पनि के देखाउँछ भने यो जन्मदर घटाउन जति सजिलो छ, जन्मदर बढाउन त्यति सजिलो छैन है। हामीले चाहिँ झन्डै झन्डै 60 वर्षदेखि चाहिँ जन्मदर नियन्त्रणको नीति ल्याउँ कि हामीले दुईवटा बच्चामा सीमित गर्नलाई हरेक दम्पतिहरूलाई राज्यले चाहिँ एउटा चाहिँ फोर्सफुल्ली चाहिँ प्रेरित गरौँ भनौँ होइन, जसले दुईवटा बच्चा जन्माउनलाई चाहिँ दुईवटाभन्दा बढी बच्चा नजन्माउनको लागि चाहिँ परिवार नियोजन कार्यक्रमहरू लगायत अन्य खालका चाहिँ सचेतनामूलक कार्यक्रमहरू राज्यले लामो समय चाहिँ सञ्चालन गरौँ, जसको फलस्वरूप चाहिँ हामी अहिले प्रतिस्थापन तहभन्दा मुनि अथवा चाहिँ 10 जना महिलाले 21 जना बच्चा जन्माउँदाखेरि मात्रै अहिलेको जनसङ्ख्या चाहिँ अर्को वर्ष पनि बराबर हुन्छ। तर हाम्रोमा के भइदियो भने 10 जना महिलाले 19 जना मात्रै बच्चा जन्माइराखेको अवस्था छ। त्यो भनेको तपाईँले भने जस्तै हाम्रो कुल प्रजनन दर चाहिँ अहिले 1.9 मात्रै छ है प्रति महिला। त्यसले गर्दाखेरि के हो भने अब यो समस्या चाहिँ तपाईँको राज्यले चाहिँ अहिले दिएको, तपाईँले अहिले जनसङ्ख्या नीतिको कुरा गर्नुभयो, अस्ति चाहिँ हाम्रो चाहिँ अब आगामी आर्थिक वर्षको नीति तथा सरकारको नीति तथा कार्यक्रममा पनि 2 वर्ष बच्चाभन्दा बढी जन्माउनको लागि चाहिँ प्रेरित गरिएको छ है, त्यो नीतिमा चाहिँ त्यो कुरा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि अब यो अब यसलाई हामीले अलिकति ब्रेकडाउन गरेर हेरौँ। अब यो जनसङ्ख्या समस्या चाहिँ नेसनल वाइड रूपमा चाहिँ अहिले पोलिसीले हाम्रा चाहिँ नीतिले चाहिँ यो सम्बोधन गर्ने प्रयास गरेको छ। तर स्थानीय तहहरूमा त योभन्दा व्यापक र विकराल समस्याहरू यसभन्दा अगाडि देखा परिसकेका छन् नि त। विभिन्न अहिले तपाईँले हेर्नुभयो भने जस्तो अघिल्लो दशकमा चाहिँ हाम्रा 27वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर चाहिँ माइनसमा थियो होइन, ग्रोथ रेट चाहिँ त्यहाँ चाहिँ घट्दो अवस्थामा थियो। अहिले 34वटा जिल्लाको चाहिँ जनसङ्ख्या वृद्धि दर घट्दो अवस्थामा छ होइन, 460वटा गाउँपालिकाको जनसङ्ख्या वृद्धि दर घट्दो अवस्थामा छ, 69वटा नगरपालिकाको जनसङ्ख्या वृद्धि दर घट्दो अवस्थामा छ। भनेको त के हो भने अब गाउँ गाउँमा अथवा ठाउँ ठाउँमा अब चाहिँ जनसङ्ख्यिक एउटा समस्याको रूपमा चाहिँ यो चाहिँ एउटा घट्दो जनसङ्ख्या चाहिँ समस्याको रूपमा आइसकेको छ। यसले गर्दाखेरि यसभन्दा अघिल्ला वर्षका नीति कार्यक्रममा पनि विभिन्न स्थानीय तहहरूले चाहिँ जनसङ्ख्या वृद्धिलाई चाहिँ प्रवर्धन गर्नलाई कोसिस गरेका छन्। जस्तो गत वर्ष हेरेको थिएँ मैले, पाल्पाको चाहिँ एउटा गाउँपालिकाले चाहिँ 3 सन्तान जन्माउने दम्पतिलाई चाहिँ प्रोत्साहनको व्यवस्था गरेको थियो होइन। आजभन्दा चाहिँ धेरै वर्ष अगाडि इलाम नगरपालिकाले त्यस्तै खालको नीति प्रवर्धन गरेको थियो होइन। यसपालि चाहिँ तपाईँको चाहिँ स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले त एउटा म्याथमेटिकल हिसाब पनि गरेको छ उसले है। अहिलेको जनसङ्ख्या चाहिँ हाम्रो अब 20 वर्ष पछाडि यस्तै अवस्था यस्तै घटेर जाने हो भने 5000 मात्रै हुन्छ हाम्रो गाउँपालिकाको जनसङ्ख्या। त्यसकारण चाहिँ 3टा बच्चा जन्माउने दम्पतिलाई चाहिँ जन्माउन प्रोत्साहन गर्ने र त्यसको लागि चाहिँ उसले चाहिँ केही रुपियाँ पैसा अथवा चाहिँ अरू केही इन्सेन्टिभहरू पनि त्यहाँ प्रबन्ध गरेको छ। र अब अहिले राज्यले पनि हाम्रो जनसङ्ख्या नीति, सरकारको नीति तथा कार्यक्रम जस्ता ठाउँहरूमा पनि यो कुरालाई चाहिँ सम्बोधन गरेको छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ 16औं पञ्चवर्षीय योजना पनि यस कुरालाई चाहिँ सम्बोधन गरिएको छ। तर अब यति कुराले नै मात्रै चाहिँ मान्छेले चाहिँ अब बच्चा चाहिँ दुईवटा, एउटा दुईवटाबाट तिनवटा चारवटा जन्माउनुतिर लाग्ला नि त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ।
हो, म यसमा जोड्छु। जस्तै केही महिना अगाडि म यो मकवानपुरको एउटा चेपाङ बस्तीमा गएको थिएँ, राक्सीराङ गाउँपालिकाको वडा नम्बर 7 अन्तर्गत पर्ने एउटा स्थानमा चाहिँ त्यहाँ 30 वर्षको उमेर समूहका केही युवाहरूको 5 जना सन्तान पनि छन्।
हजुर,
तथापि उसले अब जुन अघि यहाँले नै भन्नुभयो लैङ्गिकको कुराहरू गर्दाखेरि चाहिँ अब छोराको आसमा छोरी पाउँदाखेरि 5वटा छोरी भयो होला आफ्नो ठाउँमा छ, तर त्यो निकै नै कम मात्रामा छन्।
हो
तर अहिलेको अवस्थामा बढ्दो महँगी होइन, एउटै बच्चालाई पनि आफूले चाहेको भोलिको दिनमा प्रतिस्पर्धा गर्न सक्ने सन्तान बनाउँछु भनेर चाहिँ जुन एउटा सन्तानको लागि जति पनि तपस्या गर्छन् बाबाआमाले, त्यो एउटा सन्तानलाई पनि भारी पनि भएको हुनाले अर्को सन्तान जन्माउने आँट नगरिरहेको अवस्थामा सरकारको यो नीति कतिको व्यवहारिक हुन्छ अर्को पार्टबाट कुरा गर्दा?
हो हो हो, तपाईँले जायज कुरा हो तपाईँले भनेको। मैले तपाईँलाई अघि पनि भने, अब यो चाहिँ विभिन्न जस्तो कोरियाको उदाहरण, चिनको उदाहरण होइन, जापानको उदाहरण हेर्ने हो भने पनि जनसङ्ख्या एउटा बिन्दुमा चाहिँ घटिसके पछाडि त्यसलाई बढाउनलाई चाहिँ प्रजनन दर बढाउन एकदम धेरै ठुलो मेहनत पर्छ होइन। किनभने त्यहाँ चाहिँ महिलाहरूले चाहिँ अब एजुकेटेड, उनीहरू शिक्षित भइसकेका हुन्छन्, उनीहरू रोजगारीमा हुन्छन् होइन। त्यस कारणले गर्दा उनीहरू चाहिँ फेरि अब बच्चा जन्माउने कुरालाई चाहिँ उनीहरूले धेरै प्राथमिकतामा राख्दैनन् होइन। जस्तो एउटा दुईवटा बच्चाबाट तिनवटा बच्चा जन्माउने कुरा चाहिँ मान्छेको अहिले तपाईँले भन्नुभयो जस्तो शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ महँगी आदिले गर्दाखेरि चाहिँ अब हाम्रो सन्तानको चाहिँ हुर्काउने मूल्य चाहिँ एकदम धेरै महँगो पर्न थाल्यो क्या। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले नीतिमा उल्लेख गरेको कुरालाई चाहिँ व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अब सरकारले होइन, तिनै तहका सरकारले चाहिँ जस्तो भन्नुहोस् अब जस्तो तिनवटा बच्चा जन्माउनलाई प्रेरित गर्ने हो भने अब तेस्रो बच्चाको लागि चाहिँ उसलाई चाहिँ उसको शिक्षा दीक्षाको प्रबन्ध त त्यही गाउँपालिकाले गरिदिनु पऱ्यो नि त होइन, अथवा त्यो सरकारले त्यसमा चाहिँ राखिदिनु पऱ्यो। त्यो जुन बाबुआमाले एफोर्ड गर्न सक्दैनन् तर त्यो राज्यलाई र त्यो चाहिँ स्थानीय तहलाई अब थप पपुलेसन चाहिएको छ भने पछाडि उनीहरूलाई चाहिँ हुर्काउने, उनीहरूको स्वास्थ्यको अवस्था होइन, अथवा उनीहरूका चाहिने अन्य पूर्वाधारका कुराहरूमा चाहिँ लगानी गरिदिनुपर्छ, जसले गर्दाखेरि मात्रै मान्छेहरू त्यतापट्टि प्रेरित हुन सक्छन्। र यो अहिले हाम्रो जुन फर्टिलिटी हामी समस्यामा छौँ, प्रजनन दर जुन ढङ्गले बढिराखेको छ, यसमा म तपाईँलाई एउटा कुरा के सम्झाउन, एउटा स्मरण गराउन चाहन्छु भने केही लगभग एक महिना अगाडि युएनएफपिएले एउटा चाहिँ यो प्रजनन दरको चाहिँ विश्वव्यापी अवस्थाको चाहिँ विश्लेषण गरेर एउटा रिपोर्ट सार्वजनिक गरेको छ र त्यसको नामै फर्टिलिटी क्राइसिस भन्ने छ। त्यसले के देखाउँछ भने यो अहिले ठ्याक्कै तपाईँको प्रश्नको उत्तर त्यसले के दिन सक्छ भने 30% दम्पतिले चाहिँ आफूले चाहे जति बच्चा जन्माउन सक्दा रहेनछन् कि उनीहरूलाई थप बच्चाको चाहना हुँदाहुँदै पनि उनीहरूले चाहिँ अर्को नयाँ बच्चा जन्माउन सकिरहेका छैनन्। त्यसको कारण चाहिँ के हो भने यो चाहिँ महँगो शिक्षा, महँगो स्वास्थ्य, महँगो जीवनशैली होइन, अर्को चाहिँ अब मान्छेको महिलाहरूको चाहिँ करियरमा हुने चाहिँ क्षति, बच्चा जन्माउन थाले परेपछि महिलाको चाहिँ 2 वर्ष 3 वर्ष त्यसले चाहिँ समय चाहिँ आफ्नो चाहिँ वृत्ति विकासमा चाहिँ रोकिने अवस्था, यस्ता कारणले गर्दाखेरि चाहिँ दम्पतिहरूले चाहे जति बच्चा जन्माउन सकेका छैनन्। र यो अब अहिले राज्यले हाम्रो जनसङ्ख्या नीति अनि अर्को चाहिँ सरकारको नीतिमा जुन हिसाबले सम्बोधन गर्न खोजेको छ त्यो सम्बोधनलाई चाहिँ व्यवहारिक रूपमा उतार्नको लागि चाहिँ अब दम्पतिहरूलाई चाहिँ त्यसमा चाहिँ जन्मिएको नयाँ बच्चालाई चाहिँ राज्यले के योगदान गर्न सक्छ अथवा के लगानी गर्न सक्छ भन्ने कुरा पनि स्पष्ट रूपमा खुलाइदिनु आवश्यक हुन्छ।
अघि यो हो, यहाँले यही भने जस्तो कुराले चाहिँ महँगीको कुराको अर्को पाटोबाट हेर्दाखेरि चाहिँ सरकारले भन्ला हामीले विद्यालय शिक्षा त हामीले निःशुल्क गरेका छौँ, त्यसै गरी चाहिँ स्वास्थ्य संस्थामा हामीले निःशुल्क स्वास्थ्य सेवा नै दिन्छौँ करिब करिब भनेर भन्ला।
हजुर।
तर जनप्रतिनिधिहरू, अधिकांश जनप्रतिनिधिहरू काठमाडौँ उपत्यकाकै उदाहरण पनि हामी दिन सक्छौँ। के छ भन्दाखेरि मैले चाहेर पनि मेरो बच्चालाई सरकारी स्कुलमा पढाउन पाएको छैन, किनभने मेरो घर परिवार अथवा मेरो श्रीमतीले चाहिँ मेरो बच्चाको भविष्य बिगारिदियो तिमीले भनेर निजीमा पढाउन बाध्य छु भन्ने कुरा छ। स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ राज्यको ढुकुटीको अलिअलि पैसा खर्च गरेर प्रचार हुनु मुखी हुने कुराहरू आइराख्दाखेरि चाहिँ उनीहरू खुलेर भन्छन् स्वास्थ्य शिक्षा रोजगारी मुखले भनिन्छ, तर व्यवहारिक रूपमा लागू नभएको अवस्थामा हामी सरकारले किन यो सप्लाई उन्मुख हुने चाहिँ आफ्नो एउटा विचारधारा मात्रै लागू गरेर यो खालको नीति ल्याउँछु भनेर प्रचारमुखी मात्र गर्छ, व्यवहार रूपमा चाहिँ तलैबाट जगको जुन जग बलियो बनाउनुतर्फ चाहिँ ध्यान नदिएर जे खालको माग छ, डिमान्ड छ सोसाइटीमा होइन, शिक्षा राम्रो बनाउनु पर्यो अथवा स्वास्थ्य कुरा गरौँ, अब हामीले रोजगारी कुरा गरौँ, यो खालको जग भएपछि मात्र स्वतः जस्तै यहाँले नै भन्नुभयो नि त मान्छेलाई रहर पनि छ नि त दुईवटा सन्तान अथवा केही सन्तान दुई होइन बढी जन्माउनको लागि चाहिँ, तर बाध्यता यो खालको अवस्था उल्ट्याउनको लागि चाहिँ के चुनौतीहरू यहाँले के अध्ययनहरू गर्नुभएको छ, यहाँको के छ?
हो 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 हो। यसमा चाहिँ के हुन्छ भने जस्तो अब यो शिक्षा स्वास्थ्यको कुरा चाहिँ मान्छेको आधारभूत अधिकार पनि हो होइन, यो चाहिँ मान्छेको एउटा चाहिँ छनौटको विषय पनि हो। जस्तो चाहिँ मैले मेरो बच्चा कहाँ पढाउँछु अथवा तपाईँको बच्चा कहाँ पढाउने भन्ने कुरा तपाईँको एउटा छनौटको चाहिँ अधिकार पनि हो होइन, र स्वयं बच्चाको पनि एउटा चाहिँ उसको छनौटको अधिकार पनि हुन्छ होइन। र खास गरिकन अब तपाईँले भनेको प्रश्नमा चाहिँ म जाँदाखेरि अब मान्छे हामीले जुन खालको नीति बनाउँछौँ, नीति बनाउने भनेको जहिले पनि सरकारी तहबाट चाहिँ नीति कार्यक्रमहरू आउँछन् र उनीहरूले चाहिँ के भने आफूले बनाएको नीति र आफूले कार्यान्वयन गरिराखेको कार्यक्रममा चाहिँ आफू विश्वस्त हुनुपर्छ होइन। आफू विश्वस्त भएर अर्कालाई उदाहरण दिएर हामीले त्यसमा चाहिँ अब अरू मान्छेलाई चाहिँ एकीकृत गर्न सक्छौँ होइन। अब जस्तो चाहिँ सरकारीमा सामुदायिक विद्यालयमा चाहिँ किन नपढाएको अथवा निजी विद्यालयमा किन लगेको भन्ने कुरा चाहिँ के हुन्छ भने मान्छेको चाहिँ उसको हाम्रो यो एउटा चाहिँ छनौटको कुरा हो, अर्को चाहिँ उसको चाहिँ एउटा आफ्नो चाहिँ उसले अफोर्ड गर्न सक्ने हुन्छ नि, उसले लगानी गर्न सक्ने अवस्था भयो भने मान्छेले चाहिँ नि अब जहाँ लगेर पढाए पनि जुन खालको चाहिँ
अथवा मैले यहाँलाई उदाहरण मात्र दिएको किनभने हामी जनसङ्ख्याको विषयमा केन्द्रित भएको हुनाले यो खालको संरचना भइराख्दाखेरि चाहिँ विभिन्न यो अल्झी स्वास्थ्य शिक्षा भन्दा सामाजिक प्रभाव पनि छ, विभिन्न खालको कोणहरू छ नि त, चुनौतीहरू छ नि त होइन। यो अवस्थामा चाहिँ त्यही व्यवहारिक रूपमा हामी कतिको सम्भव छन् भनेरै हामी केन्द्रित भइरहेको भएर सोधेको यहाँलाई।
हजुर अनि यसमा त के हो भने हामीले चाहिँ राज्यको ठुलो लगानी चाहिँ शिक्षा र स्वास्थ्यमा भएकै छ होइन। यसपालि पनि सबैभन्दा धेरै बजेट चाहिँ शिक्षामै चाहिँ सरकारले छुट्याएको छ होइन।
शिक्षामै छ हो।
त्यसले गर्दाखेरि के हो भने हामीले हाम्रा सामुदायिक संरचनाहरूलाई चाहिँ समाजले पत्याउने गरेको बनाउनु पर्यो होइन। हामीलाई चाहिँ के भने समाजले पत्याउने गरेको बनाइयो भने चाहिँ समाज त्यतापट्टि आकर्षित हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ सस्तो पर्छ होइन, स्वास्थ्य चाहिँ सस्तो पर्न जान्छ र त्यसमा हामीले गुणस्तरीयतामा हामीले जसरी चाहिँ आह्वान गरिरहेका छौँ सबैलाई चाहिँ नि अब सामुदायिक विद्यालयमा पढाउन अनि सरकारी संस्थामा उपचार गर्न भनेर हामी जुन किसिमको आह्वान गरिरहेका छौँ, हाम्रो त्यो आह्वानलाई चाहिँ हामीले गुणस्तरीय सेवा दिएर चाहिँ समाजलाई चाहिँ त्यतापट्टि चाहिँ विश्वस्त बनाउन सकियो भने त आफै त्यता आइहाल्छ नि।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी मन्त्री परिषदबाट भर्खरै स्वीकृत भएको राष्ट्रिय जनसङ्ख्या नीति 2082मा केन्द्रित भएका छौँ र अब चाहिँ कम्तीमा दम्पतिहरूलाई दुईवटा बच्चा जन्माउन प्रेरित गर्ने भनेर जुन नीति लिएको छ, तर यस अवस्थामा चाहिँ महँगी लगायतका कुराहरू र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता लगायतका कारण चाहिँ यो खालको नीति व्यवहारिक रूपमा कसरी लागू होला भन्ने बारेमा हामीले जनसङ्ख्या चेतना अधिकारीसँग हामी संवादमा छौँ। अधिकारीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हामीसँग थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ, हामीसँग पनि अझै छलफलको विषयहरू बाँकी छन्। म यहाँको जवाब चाहिँ सारांशमा हामी चाहन्छौँ। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, जनसङ्ख्या वृद्धि दर अहिले घट्दो क्रममा छ भनिन्छ, तर धेरै महिलाहरू रोजगारीमा छन्, कामकाजी महिलाहरूलाई बिदा नपाउने पनि समस्याहरू छ र यो अवस्थामा चाहिँ महिलाहरूलाई प्राथमिकतामा राखेर बिदा बढाउन पर्ने हो कि अथवा के गर्दा चाहिँ सरकारको यो नीति चाहिँ व्यवहारिक रूपमा लागू होला जस्तो लाग्छ यहाँलाई भनेर उहाँले सोध्नु भएको छ।
हजुर, अब यो मैले अघि पनि भने, अब खास गरिकन महिलाहरूको चाहिँ नि शिक्षाको अवस्था, सामाजिक अवस्था आदि इत्यादिहरूको चाहिँ वृद्धि हुँदै गइसके पछाडि अब हाम्रो चाहिँ यो ढिलो विवाहको चलन आउन थाल्यो होइन। अहिले चाहिँ सरदर हाम्रो विवाहको औसत उमेर चाहिँ 25 वर्षभन्दा माथि पुगिसकेको छ होइन। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ रोजगारीको चाहिँ एउटा सुनिश्चितता र यो बच्चा जन्माउने समयको जुन त्यो विधा हुन्छ त्यसमा पनि एउटा चाहिँ वृद्धि विकासलाई चाहिँ हामीले निरन्तरता दिने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ नि सर्टेन त्यसमा चाहिँ निश्चित सरकारले चाहिँ नि बोनस दिने यस्तो खालको प्रबन्ध गरेर हामीले चाहिँ त्यतापट्टि उहाँहरूलाई चाहिँ मोटिभेसन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, जन्मदर बढाउने भनिन्छ तर जन्मदर बढाएर भावी सन्ततिलाई ऋण किन बोकाउने भनेर उहाँले प्रश्न गर्नुभएको छ।
एकपल्ट यसलाई फेरि दोहोऱ्याउनु म अनुरोध गर्छु।
भनेको अहिले यो जुन प्रत्येक नेपालीको भागमा चाहिँ टाउकोमा यति खालको ऋण चाहिँ पऱ्यो भनेर जुन सरकारले भनिराख्दाखेरि चाहिँ भावी सन्ततिलाई ऋण बोकाउनको लागि किन जन्मदर बढाउनु पऱ्यो र भन्ने खालको उहाँको आशय छ।
हजुर, होइन नि, अब हामीले चाहिँ यसलाई चाहिँ जनसङ्ख्यालाई परम्परागत ढङ्गले होइन कि अहिले हामीले आधुनिक ढङ्गले हेर्नु पऱ्यो। एउटा जनसङ्ख्या भनेको अघि मैले भने यो मानव स्रोत हो। मानव स्रोतलाई चाहिँ देशले उपयोग गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने एउटा तहसम्मको चाहिँ हाम्रो जनसङ्ख्या को वृद्धि चाहिँ उपयुक्तै हुन्छ भन्ने मलाई लाग्छ।
रूपन्देहीबाट डोलराज पराजुले सोध्नु भएको छ, विदेशतिर बच्चा गर्भमा आएदेखि उनीहरूको स्याहार सुसारमा सरकारले सुरुदेखि नै प्राथमिकता दिन्छ, तर हाम्रो नेपालमा चाहिँ सबै कुरा अभिभावकले नै गर्नुपर्ने बाध्यता भएका कारणले गर्दाखेरि पनि यो खालको समस्या आएको हो कि भन्ने खालको उहाँको एउटा आशय छ।
मैले अघि तपाईँको पहिलो प्रश्न धनकुटाबाट तुलसी गुरुजीले सोध्नुभएको प्रश्नको उत्तर जुन दिएँ, यो पनि त्यस्तै खालको छ। हामीले चाहिँ महिलाहरूलाई चाहिँ जस्तो गर्भवती अवस्थादेखि नै सरकारले चाहिँ निश्चित बोनसहरू दिएर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अब वृद्धि विकासमा असर नपर्ने गरी होइन, उनीहरूको चाहिँ अब यो चाहिँ सुत्केरी बिदा र चाहिँ बच्चा हुर्काउने बिदाको चाहिँ समय चाहिँ लामो बनाइदियो भने यतातिर चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, सुनसरीबाट श्याम खत्रीले सोध्नु भएको छ, दम्पतिहरू प्रायः रोजगारका लागि विदेश जान्छन् अनि एक खालको उमेर अलिक घर्किसकेपछि बच्चा जन्माउने प्लान गर्दा योजना गर्दाखेरि चाहिँ बच्चा नहुने समस्याहरू पनि आउँछ, यो खालको समाधानको कुरा चाहिँ उपाय के हुन सक्ला भनेर सोध्नु भएको छ।
हो, यो एकदमै जायज क्वेसन सोध्नुभयो र अहिले हाम्रो नेपालको फर्टिलिटी मतलब यो इन्फर्टिलिटी भनौँ न, बच्चा नहुने दर चाहिँ एकदम बढेर गएको छ, 17% जस्तो छ भनिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले के भने अलिकति अब यो समयमै विवाह गर्ने होइन कुरालाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो र अहिले चाहिँ यो विभिन्न खालका चाहिँ अब यो चाहिँ भनौँ न अब यो आइभीएफ सेन्टरहरू पनि खोलेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब हामीले हाम्रो चाहिँ अलिकति प्रजनन स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र यसमा चाहिँ के भने स्वयं व्यक्ति र अब राज्य सरकारले पनि यस कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
हजुर, अब हामीसँगै भएको प्रश्नहरू त म यहाँलाई दिन चाहेँ। अहिले यो जुन यो लैङ्गिक असमानता छ नि, जस्तै अब 112 पुरुष भयो भने 100 महिला, 100 चाहिँ महिला हुने, यो खालको लैङ्गिक असन्तुलन पनि हामीले यसमा पनि ध्यान दिनु पर्ला आगामी दिनमा होइन।
हो।
यो खालको चाहिँ समस्या चाहिँ समाधान गर्न कस्ता कस्ता कुराहरू चाहिँ हामीले ध्यान दिँदाखेरि उपयुक्त होला?
हो, यसमा चाहिँ अब खास गरिकन अब यो हामीले चाहिँ आजभन्दा 20 वर्ष अगाडिको अवस्था हेऱ्यो भने हाम्रो लैङ्गिक जन्मदाको लैङ्गिक अनुपातलाई हेरौँ खास गरिकन तपाईँले चाहिँ भन्न खोजेको यसमा दुईवटा कुरा अर्थ लाग्छ। एउटा चाहिँ हाम्रो सरदर लैङ्गिक अनुपात चाहिँ के देखिन्छ भने 95.5% छ, सरी 95.5 छ। यो भनेको चाहिँ के भने 100 जना महिला हुँदाखेरि कुनै पनि देशको हाम्रो नेपालको जनसङ्ख्यामा चाहिँ 95 जना पुरुषहरू छन् भनेको हो यो है। र तर हाम्रो जन्मदार चाहिँ के देखिन्छ भने हाम्रो 100 जना चाहिँ छोरीहरू जन्मिँदाखेरि चाहिँ 112-14 जना छोराहरू जन्मिएको देखिन्छ होइन। यो चाहिँ प्राकृतिक होइन भनिन्छ। सामान्यतया चाहिँ 100देखि 104लाई चाहिँ हामीले प्राकृतिक मान्छौँ, तर त्योभन्दा माथि गइसके पछाडि चाहिँ त्यहाँ चाहिँ केही गडबडी छ भन्ने बुझिन्छ। र खास गरिकन अहिले हामीले चाहिँ संविधान कानुनले दिएको चाहिँ यो गर्भपतन सम्बन्धी जुन खालको चाहिँ प्रावधान छ त्यो प्रावधानको दुरुपयोग भयो कि भन्ने खालको चाहिँ प्रश्नहरू धेरै ठाउँ उठेका छन्। र खास गरिकन मधेसको चाहिँ लैङ्गिक अनुपात एकदमै डरलाग्दो छ। त्यहाँ चाहिँ 100 जना छोरीहरू जन्मिँदाखेरि चाहिँ मधेसमा त्यो धनुषा जिल्लामा 133 जना चाहिँ छोराहरू जन्मिन्छन् होइन। त्यस्तै गरेर सिराहामा 124 जना छोराहरू जन्मेको देखिन्छ। पहाडको पनि जस्तो अर्घाखाँची जिल्लामा पनि 124 देखिन्छ। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो यो चाहिँ अलिकति हामीले चाहिँ प्रविधिलाई चाहिँ दुरुपयोग गरेर र छोराप्रतिको चाहनालाई चाहिँ बढ्ता चाहिँ जोड गरिराखेका छौँ कि भन्ने देखिन्छ। र विदेशतिर पनि जस्तो चाइनाको पनि हाम्रो चाहिँ 112 नै छ यो लैङ्गिक अनुपात, र यो एउटा चाहिँ अध्ययनले के देखाएको छ भने जब हामी एकदमै थोरै सन्तानमा जान्छौँ त्यसमा चाहिँ सन प्रिफरेन्स अथवा छोराको चाहना चाहिँ झन् धेरै बढेर जाने जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ समाजमा चाहिँ एउटा लैङ्गिक असमानता निम्त्याउने, समाजमा भोलि विकृति निम्त्याउने, होइन, महिलाको जनसङ्ख्या चाहिँ एकदमै कम भएर जाने, यस्ता खालका चाहिँ व्यवधानहरू चाहिँ भोलि हामीले भोग्नुपर्ने हुन्छ। यस्तो कुरालाई चाहिँ हामीले बेलैमा निरूपण गर्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, हामीसँग छलफलको लागि विषयवस्तु त टन्नै छन्, तर अहिले समयले हामीलाई साथ नदिएको हुनाले चाहिँ हामी अर्को कुनै दिनमा अझै विशेष छलफल गरिनेछौँ। आजको लागि समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनसङ्ख्याविद चेतन अधिकारी। हामीले उहाँसँग सरकारको राष्ट्रिय जनसङ्ख्या नीति 2082 कसरी व्यवहारिकमा लागू हुन्छ भन्ने बारेमा चाहिँ हामीले संवाद केन्द्रित गऱ्यौँ। आजको लागि निर्धारित समय सकेको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नमराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।